आज बेबी फुटबल खेल्न जाने अरे। कहाँ जाने अरे बेबी तिमी? फुटबल खेल्न जाने अरे? के अरे फेरि गर त? भएन गरेको। अनि रोनाल्डो गर्छु अनि नेमारको टी सर्ट लगाएको छ र तिमीले। नेमारको टी सर्ट लगाएर तिमी खेलेको हेरौँ त। ल चौरमा जाउँ, चौरमा, चौरमा लाग्छ। चौरमा जाउँ, साथीहरू मिलेर खेल्नु। खै अक्सुहरू घुम्न गएको छ अरे कहाँ? नभए अक्सु। ल काठमाडौँमा यस्तै हो अब ठाउँ नभएपछि। आऊ बिस्तारै। गोल यहाँ छिराउनु पर्दैन भने पो गोल हुन्थ्यो यसमा। ए यहाँ आउन हो लिएर यसमा सिधै आएर यो छिराउ, यो पोस्ट, यो तिम्रो यो पोस्ट। भयो भयो, गोल हान, बल हान न अब। ल गोल गर त। गोल, एक गोल भयो ल। यहाँबाट खेलाडीहरू निस्किँदैछन् अर्को ठाउँबाट। अब बल खेल्न जाँदैछन् यिनीहरू।
Hello guys. Hello guys.
ल बढी गोल कसले हान्दो रहेछ दुईजना, अर्जेन्टिनाले हान्छ कि ब्राजिलले हान्छ है त।
अस्ति नै अर्जेन्टिनाले 2 गोल हानेछ नि।
ल जुत्ता लाऊ छिटो खेलाडीहरू।
म त नि अस्ति 10 गोल हानेको तिमी नजाँदा। ए म बिरामी। ए 11। 10। होइन, 10 होइन, म चाहिँ 10 गोल हानेको।
अब चाहिँ हामी निस्किसक्यौँ अनि अब चाहिँ हामी फुटबल खेल्न ग्राउन्ड जाँदैछौँ। अब चाहिँ हामी त्यहाँ गएर देखाउँछु। ओके, यहाँ चाहिँ कति राम्रो गुम्बा हो, गुम्बा हो कि के हो यो, जस्तै गुम्बा जस्तै छ, तर खै के हो पनि यो। अब चाहिँ हामी यहाँ हुँदै हुँदै गइरहेछौँ, खै कहाँ कहाँ लाग्दै हुनुहुन्छ, नो आइडियाज।
हाम्रो अर्को पालि चाहिँ दिदीले लग्नु भएको थियो।
हामी चाहिँ अब मेन रोड निस्क्यौँ।
कसरी जानु त त्यहाँबाट पसलमा?
गाडी देखाइदिनु न तल,
देखाउ यो
कस्तो राम्रो रोड भाइ।
यो चाहिँ अहिले यस्तो ठुलो अनि राम्रो रोड बनाएको छ।
मेन पसल जानु त यार अब।
कस्तो राम्रो मेन रोड।
ए त्यो दादाहरू खेल्दैछन्,
खेल्ने ठाउँ लग्नु न उता।
हिँड नि त। सँगै पार्क यो चाहिँ।
सङ्घुवा पार्कमा केटाकेटी जाँदै।
फ्लावरहरू टिपेर के के फुलहरू बनाएको।
ल नदेऊ न मलाई यो।
ए म त बोक्दिनँ। किन लिएर आएको त नि? उड्छु नि म त।
ल आऊ आऊ, त्यसरी नआऊ, त्यो भएन अक्छु। आसु यता नानी बिस्तारै त्यहाँ हेर नि। आसु पानी आउन लाग्यो, छिटो छिटो खेल। यो चाहिँ फ्रीमा है। ल छिटो आऊ है, पानी बस्ने ठाउँ छैन नि यहाँ। यो चाहिँ फ्रीमा है, सबै फ्रीमा खेल्नु। ल हेर्नु, नयाँ सरकार आउने बित्तिकै कति धेरै चेन्ज हुन्छ, नेपाल धेरै बन्छ, 100%। सङ्घुवा पार्कको मुहारै फेरिएछ। मुहारै फेरिएछ, मुहार। बच्चाहरू खेलिरहेछन्, मुहारै फेरि खुसी, धेरै खुसी भयो बच्चाहरू, पैसै नलाग्ने फ्री। ल ए बेबी, अब उहाँ जाऊ अनि अब जानुपर्छ, पानी आउँछ कि फेरि। किन फेरि रुने काम होइन है फेरि। ल कति खिच्नु यो ठाउँको धेरै राम्रो। यसले डिस्टर्ब गर्यो हामीलाई, पानी आउनु लाग्यो, कालो भयो है। अब हामी जान लागेको, नभए एकछिन खेल्दै केटाकेटी, यहाँ बस्ने ठाउँै छैन।
धेरै खेल्दैछु बाबा।
जाउँ, पानी आइसक्यो त, अब के गर्ने? ए जुत्ता लगाएको छैनन्, जुत्ता लगाऊ है जुत्ता। पानी आइसक्यो यहाँ त कालो भएर हेर त उहाँ अक्छु आँसु हेर त।
नि फुटबल
पानी आयो, पानी आयो।
पानीले भिज्छ, पानी बस्ने ठाउँै छैन। आइसक्यो नि अब। ला त्यही भन्दै ल हिँड है, बस्ने ठाउँ छैन भने पानीले हामीलाई ल भगायो। मैले त्यही भनेको, जाउँ आऊ ल आइसक्यो।
खेल्नु भने के हुन्छ अरे?
ला यस्तो ठाउँ हेर। अब मैले अहिले भइनँ, पानी आउँछ, पानी आयो। ला पानीले हामीलाई बिजोग बनायो। आच्छी भन्छौ ऐ आऊ आऊ भन्दा नमान्ने होइन। पानीले भागाभाग भयो, सब भागाभाग बनायो पानीले। यस्तो राम्रो ठाउँ बनाएको छ, यस्तो दामी ठाउँ बनाएछ है, सलाट दामी के। ल राम्रो बनाएछ, दामी। अहिले तिमीहरूलाई हिँड्यो भने होइन, पानीले पिट्छ, पानी आउँछ, बस्ने ठाउँ छैन भने होइन, नमान्ने, ठिकै छ। ल हेर्नुहोस् यहाँ कस्तो दामी। अब कहाँ बस्ने केटाकेटी? अँ भाटभटेनी बस्छ अब। ए भाटभटेनी त बसिछ, भाटभटेनी के भन्छ, के भने पुरै बुझिनँ आँसु मैले। लु यस्तो ठाउँ छ है। ल यहाँबाट अब एक सर्टले मैले एक सर्ट। ल हेर्नु, यो शङ्ख पार्क है काठमाडौँको। यहाँ बुढा यो चक्रपथ नारायण गोपाल चोक छेउको राम्रो छ। ल कसको पेट दुख्यो? अँ अनि बाहिर निस्क्यो।
कस्तो राम्रो बनाएछ यो बाटो चाहिँ। अनि हामी चाहिँ त्यो पार्कबाट आउनमा थोरै ढिलो गरेर यहाँनिर पानी पर्न थालिसक्यो। कस्तो राम्रो ठाउँ बनाएको रहेछ यता चाहिँ यो बाटो। अब हाम्रो नेपाल पनि विदेश बनिन आँट्यो। अब चाहिँ खै अलिक हामी पानीले अलिक के भन्छ, अलिक पानी रोकियोस् भनेर।
बस्ने ठाउँ मेरो बुवा हाताको बालुकी यसो हेर्थे हुन्थ्यो है, हामी घुम्ने भन्नुहुन्छ नि।
अब चाहिँ हामी यहाँ भाटभटेनीमा आएको, आइपुग्यौँ हामी भाटभटेनीमा। अब
कहाँबाट छ त बाटो?
यहीँ हो कि
उताबाट आएको।
ए बाटो फेरि कहाँदेखि कहाँ पुऱ्याएको रहेछ अहिले।
यता छ र, यता हो बाइक। यता आउने त कहाँ हो पार्किङ?
बेलाजु यहाँदेखि
ओ my God, हेर्नुहोस् BMW,
खै BMW BMW कि BMW भनिरहेको छ, यत्रो सानो पो हुँदो रहेछ।
ए BMW यताबाट रहेछ अहिले चाहिँ ठाउँ।
यताबाट अरे
अँ यताबाट अरे, खोइ कता हो थाहा भएन मलाई चाहिँ, यतैबाट होला अब।
यहाँ बाइक लाल कोही छ पार्किङ।
खोइ यता त फेरि बाटो नै छैन, कहाँ भनेको सेक्युरिटीले। ए भाटभटेनी, भाटभटेनी।
कुन छ पार्किङ? कहाँ हो?
पहिला यो भाटभटेनीलाई पनि जलाएको, अनि अहिले पनि यो बनाइसक्यो, चलिरहेछ अहिले। यताबाट रहेछ। हामी चाहिँ अब सिधै पार्किङमा जाने। अब हामी चाहिँ अब अहिले पार्किङमा आयौँ।
दिदी हामी खेल्न आएको थिएनौँ यहाँ।
पार्किङ
दिदी हामी यहाँ खेल्न आएको थियौँ अनि हजुरहरू बस्नु भएको थियो, हामीले हेरेको हेरै मेरो
हामी अहिले पार्किङभित्र छौँ। अब कहाँ राख्ने स्कुटी,
कहीँ ठाउँ नै छैन भाइ।
कहाँ राख्ने, यहाँनिर हाल्दा हुन्छ होला त। बल्ल बल्ल हामीलाई ठाउँ भेट्यो।
के त्यहाँ मारियो? के हो यो?
हेलो,
तिमीहरू के हेलो, खाना जन्मे आओ, खाना जन्मे आयो।
होइन,
कुन फिल्ममा चाहिँ यसो भनेको? कुन चाहिँ फिल्ममा छ भन त?
थाहा छैन।
ए तिमीहरू के खानु लागेको त?
फ्रेन्च फ्राइज
के खानु लाग्यो? ए बरे अचम्मै नेपाल कति महँगो, यतिको 300 अरे के आम्माम, यति सानो टुक्राको यो फ्रेन्च फ्राइज है, अचम्मै 350 अरे। हाँसै उठ्यो, लाज रहे त्यही पनि सबसे ठुलोमा आएको बेइज्जत। अब यहाँ आएर कहिले खाने होइन यस्तो महँगो ठाउँमा के, यस्तो महँगो ठाउँ।
आउन के निकालेर।
एउटा भेज मोमोको 210 गरिदियो त्यहाँ, कस्तो ठाउँ है। ए पानीले बोरे गरे केटाकेटी अड्क्या अड्क्या भाइ, के भयो केटाकेटी? पानीले के यता भन न, पानी आएर के जानै दिएन हो पानीले? स्कृति बोल्दिन त, ओए स्कृति, पानीले।
अब चाहिँ हामी घर आइपुग्यौँ अनि अब हामी चाहिँ भ्लगलाई यहीँनिर सक्छौँ।